सक्छौँ र यो 35 वर्ष पछाडि यो नेपाली काङ्ग्रेसको जित भएको छ, अत्यन्त खुसी छु।
के कारणले यो 35 वर्ष लाग्यो, यत्रो समय किन लाग्यो?
यो मेरो आफ्नो व्यक्तिगत विचारले भन्नुपर्दाखेरि यो हाम्रो कम्युनिस्टको गढ र हाम्रो खगराज अधिकारीको वडा पनि हो र त्यहाँ के भयो भने खगराज अधिकारीको वडामा उहाँ भइसकेपछि यहाँको चाहिँ नेतृत्व नेकपा एमाले मात्रै गर्न सक्छ, नेपाली काङ्ग्रेसले गर्न सक्दैन भन्ने एउटा मानसिक छाप परेको कारणले गर्दाखेरि हामीलाई अहिलेसम्म।
कम्युनिस्टहरूको लाल किल्ला भनेर जुन रूपमा व्याख्या गरिन्थ्यो त्यो आज प्रष्ट रूपमा हामीले प्रष्ट रूपमा नेपाली काङ्ग्रेसले यो गठबन्धनले जितेर देखाएको छ।
वडा अध्यक्षको हैसियतले, मेयरका हैसियतले सर्भिस डेलिभरी गर्ने कुराहरू छन्। जनताको अपेक्षा घरमा कसैको घरमा चुलो बालिदिनुपर्छ भन्दा पनि स्थानीय तहको सरकारले हामीले स्थानीय तह सिंहदरबार जति वडामा आयो भन्यौँ, स्थानीय तहसम्म सिंहदरबार आइपुग्यो भन्यौँ, तर त्यो सर्भिस डेलिभरी गर्नै सकेनौँ हामीले।
जसरी देशभर चाहिँ एकलौटी रूपमा चुनाव जित्यो र पनि उसले जनताको पक्षमा काम गर्न सकेन र हामीले पनि अहिले चुनाव जित्दै गर्दा हामीले भोलि जनताको पक्षमा काम गर्न सकेनौँ भने हामी भोलि पनि हाम्रो पनि हालत त्यही हुनेछ।
त्यसो गर्न नसक्नुको कारणले पनि र आज यो जुन विजय उत्सव मनाउने खालको अवसर नेपाली काङ्ग्रेसले पाएको छ र यसलाई चाहिँ नेपाली काङ्ग्रेसले अवसर र चुनौतीको रूपमा दुवै हेरेको छ र आउने दिनमा नेपाली काङ्ग्रेसले अब पक्कै पनि त्यो लाल किल्ला जुन ढालिसक्यो, अब यसमा नेपाली काङ्ग्रेसले गढको रूपमा स्थापित गर्न नेपाली काङ्ग्रेस लाग्नेछ भन्ने मैले।
हामी सबैलाई चाहिँ पहिलो समस्या भनेको बाटोघाटो नै छ। अनि महिला दिदीबहिनीहरूले हरूलाई त त्यही तालिमहरू, रोजगारहरू होइन, अवसरहरू पाउनुभयो भने त्यही पाइदिए हुन्थ्यो उहाँको हाम्रो यो काङ्ग्रेसको उस आएपछि भन्ने छ।
सधैँ एमालेको खगराज वडा र सधैँ उहाँ एमालेको दबदबामा अरू नेपाली जनताहरू त्यहाँका जनताहरू बसेथे। आज कम्युनिस्टहरूको दबदबाबाट त्यहाँका जनताले चाहिँ पखेटा हालेर उडेका छन्।
हाम्रा सम्पूर्ण क्रियाशील सदस्य मतदाता साथीहरू यति धेरै खटेर लागिदिनु भयो, यति धेरै लाग्नुभयो र हाम्रो उम्मेदवार पनि हाम्रो वडाको हरेक टोयलेट चिनेको मान्छे, मान्छे मात्रै होइन हरेक घरका टोयलेट चिनेको मान्छे भएको आधारले पनि हामीले चुनाव
पक्कै चाहिँ नि हामी अगाडि गर्न सक्छौँ भन्ने, अपिल लाउन सक्छौँ भन्ने थियो।
लामो समयपछिको हाम्रो विजयले पोखरामा चाहिँ हामी एउटा हर्ष उल्लासका साथ, बाजा गाजाका साथ हामी सम्पूर्ण कार्यकर्ताहरू एउटा उत्सवमा लागेका छौँ।
सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबभन्दा अब हामी सुशासनको साथ अगाडि बढ्नुपर्छ।
त्यसै गरी मैले 2054 सालमा नै लेखनाथ नगरपालिका 9 छँदा निर्वाचित भएर वडा अध्यक्ष भएर जुन पूर्वाधारै नभएको ठाउँमा पूर्वाधार सुरु गरेको थिएँ, यो 22-25 वर्षको पिरियडसम्म पनि त्यो पूर्वाधार जति मैले गरेँ त्योभन्दा बाहेक नभएको मैले देखेँ र जनताले पनि त्यसैलाई गुनासो पोखे र म त्यसैलाई जुन बेला सुरु गरेँ त्यसैलाई परिपूर्ति गर्नको लागि नै मैले विश्वास दिलाएको।
नमस्कार।
नमस्ते हजुर।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
यो जिन्दगीमा पहिलो चाहिँ सबै चिज पाएँ जस्तो मेरो जिन्दगीको पहिलोचोटि हामीले यो चाहिँ वडा नम्बर 31लाई नेपाली काङ्ग्रेसले जितेको यो ऐतिहासिक हामीले भन्न सक्छौँ र यो 35 वर्ष पछाडि यो नेपाली काङ्ग्रेसको जित भएको छ, अत्यन्त खुसी छु।
के कारणले यो 35 वर्ष लाग्यो, यत्रो समय किन लाग्यो?
यो मेरो आफ्नो व्यक्तिगत विचारले भन्नुपर्दाखेरि यो हाम्रो कम्युनिस्टको गढ र हाम्रो खगराज अधिकारीको वडा पनि हो र त्यहाँ के भयो भने खगराज अधिकारीको वडामा उहाँ भइसकेपछि यहाँको चाहिँ नेतृत्व नेकपा एमाले मात्रै गर्न सक्छ, नेपाली काङ्ग्रेसले गर्न सक्दैन भन्ने एउटा मानसिक छाप परेको कारणले गर्दाखेरि हामीलाई अहिलेसम्म 35 वर्षसम्म हामीलाई सङ्घर्ष गर्नै लाग्यो।
र आज हामीले आजको दिनमा जनताको मन जितेर नेपाली काङ्ग्रेसलाई हामीले जित हासिल गरेका छौँ। र अब 31 नम्बर वडामा नेपाली काङ्ग्रेसले गर्नुपर्ने कुराहरू हामीले तन मन धन
के के छन् समस्या, के के देख्नु भएको छ?
समस्या बाटाघाटा, बत्ती पानी र त्यहाँका विकासका पर्यटन विकासका निर्माणका कामहरू केही भएका छन् र त्यसलाई पनि अझै चाहिँ तपाईँको खराएको गतिमा हामीले विकासमा अगाडि लैजाने भन्ने एउटा प्रतिबद्धता मेरो प्लस अध्यक्षको र हामी आम 31 नम्बर वडावासीको रहेको छ। र हामी अबको 5 वर्ष हामी विकासका काममा मात्रै लाग्नेछौँ।
त्यो तपाईँले उल्लेख गरेका विकासका काम हुनेमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
ढुक्क छौँ। र हाम्रो अहिले यो हामी महानगरमा 20-21वटा वडा जित्दै गरिरहँदा र मेयर हामीले धनराज आचार्य सरलाई पाइरहँदा र हाम्रा कुराहरू सुनवाई होलान् र हामीले भनेका कुराहरू उहाँले चाहिँ उपलब्ध गराउनुहुन्छ होला र हामीलाई सहयोग गर्नुहुन्छ होला भनेर एउटा आशाका साथ हामीले यो प्रतिबद्धता जाहेर गरिरहेको छौँ।
अन्तमा आजको दिनमा आम मतदातालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण वडा नम्बर 31 वासी मतदाताहरूलाई हजुरहरूले मत हालेर हामीलाई आज विजय हासिल गराइदिनु भयो, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण वडा नम्बर 31 का नेपाली काङ्ग्रेस समितिले पनि उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छ भन्दै
नमस्कार।
आजको दिनलाई कसरी लिनु भएको छ?
आज यो जनताको विजय भएको दिन हो। साबिक लेखनाथको 9 र 10 11 नम्बर मिलेर बनेको यो वडा अहिलेको पोखरा महानगरपालिका वडा नम्बर 31 हो। यसमा जनमानसमा एउटा कम्युनिस्टहरूको लाल किल्ला भनेर जुन रूपमा व्याख्या गरिन्थ्यो त्यो आज प्रष्ट रूपमा हामीले प्रष्ट रूपमा नेपाली काङ्ग्रेसले यो गठबन्धनले जितेर देखाएको छ। त्यसैले यो लाल किल्ला तोडिएको छ। यो हाम्रो ऐतिहासिक विजयको क्षण
यति लामो समयसम्म नेपाली काङ्ग्रेसले नजितेको ठाउँमा यो पटक के आधारले जित्यो लाग्छ, के लाग्छ तपाईँलाई?
हो। यो हामीले देखिरहेका छौँ, जब नेकपा एमालेको दुई तिहाईको सरकार बन्यो, नेकपा एमाले केपी ओली सरकारको नेतृत्वमा दुई तिहाईको सरकारको नेतृत्वमा तपाईँको वडादेखि प्रदेशदेखि लिएर केन्द्रसम्म जुन एमाले सत्ता चलायो, त्यो क्षणमा जनताले कुनै पनि शान्ति सुरक्षा र समृद्धिको आभास गर्न पाएनन्। त्यसैको फलस्वरूप आज पुनः जनताले नेपाली काङ्ग्रेसलाई नै यो परिपक्व पार्टीको रूपमा विश्वास गरेर पुनः एकपटक नेपाली काङ्ग्रेसको यो वडा मात्र नभइकन महानगरका 22-23 वडाहरूमा नेपाली काङ्ग्रेसलाई अगाडि बढाएको अवस्था हो।
तपाईँ पार्टीको, तपाईँ वडाको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ।
हजुर,
तपाईँको वडामा समस्या के के देख्नु भएको छ र ती समस्यालाई यो नयाँ निर्वाचित कार्य समितिले, नयाँ टिमले ती सम्पादन गर्ने कुरामा कतिको चुस्त दुरुस्त राख्ला, के विश्वास लिनुभएको छ?
अब हामीले गएको 5 वर्षमा विकासको अनुभूति कति पनि गर्न पाएनौँ। यसमा हामीले अबका दिनमा हामी सबै पक्षहरूलाई राखेर छलफल गरेर त्यहाँको आवश्यकता हेरेर, जस्तो हामीले हेर्नुहुन्छ भने 31 नम्बर एउटा पोखराको नजिक भएको महानगरपालिकाको वडा भएर पनि दिनौँ सवारी दुर्घटनामा इभन बाइकबाट लडेर हात भाँचिएका रेकर्डहरू छन् भनेको यहाँ बाटोको पनि त्यति व्यवस्थित छैन, अन्य पूर्वाधारहरूको व्यवस्था छैन। यी सबैलाई विकास गर्दै शिक्षा, स्वास्थ्य र पूर्वाधारमा हामी जोड दिन्छौँ।
ती तपाईँले जोड दिएका कुराहरूमा आम जनताका कुरा यो नवनिर्वाचित टिमले गर्नेमा कतिको ढुक्क र आश्वस्त बनाउनुहुन्छ?
यसमा हाम्रो नेतृत्व अनुभवी टिम हो। साबिक लेखनाथ नगरपालिका 9 को निर्वाचित अध्यक्ष हुनुहुन्छ ढकनाथ कणेल। 54 सालमा पनि उहाँले अहिलेकै उम्मेदवार नेकपा एमालेका चिरञ्जीवी बन्जाराज्यूलाई नै पराजय गर्नुभएको छ भने आज पुनः 25 वर्ष पछाडि उहाँलाई नै पराजय गरेर आउनुभएको छ। यसको मतलब उहाँ अनुभवी व्यक्ति हो। उहाँले एउटा विकासको खाका 2054 सालमै कोरिसक्नु भएको थियो। उहाँले पक्का पनि यो आफ्नो नवनिर्वाचित कार्यकालमा पुरा गर्नुहुनेछ।
अन्तमा हाम्रो टेलिभिजन हेरेका आम दर्शकलाई र तपाईँका मतदातालाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला जसले जनताहरूले हामीलाई मत दिएर नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनको टिम गठबन्धनबाट हामी अगाडि आएका थियौँ। यद्यपि हाम्रा सबै सदस्य आउन सकेनन्, तैपनि जुन यो नेपाली काङ्ग्रेसको नेतृत्वलाई चयन गरिदिनु भएको छ, उहाँहरूको भावना अनुरूप नै नेपाली काङ्ग्रेसको यो नेतृत्वले उहाँहरूको भावना अनुसार नै उहाँहरूको भावना अनुसार विकासको काम, समृद्धिको काम, शान्तिको काम, समृद्धिको कामलाई अगाडि बढाउनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथै तपाईँको टेलिभिजनलाई यो दुई चार शब्द राख्ने अवसर दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
मैले आजको दिनलाई विशेष गरेर म नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले पनि धेरै लामो अन्तरसङ्घर्ष र धेरै वर्षको मेहनत पछाडि पोखरा महानगरपालिका वडा नम्बर 31 मा नेपाली काङ्ग्रेसले यो ऐतिहासिक जित हासिल गरेको छ। म यसमा एज अ काङ्ग्रेस पार्टीको कार्यकर्ता भएको हैसियतले म सबैभन्दा धेरै आभारी र खुसी छु आजको दिन।
कतिको अपेक्षित हुनुहुन्थ्यो यो आज अबिर लाउन पाउँछु भनेर?
यो पटक म 100% अपेक्षित थिएँ यो रिजल्ट आउँछ भन्नेमा।
त्यो आधार के के थियो?
त्यो आधार 2074 सालको निर्वाचन पछाडि 20-22 वर्ष पछाडि भएको स्थानीय तहको निर्वाचनमा नेतृत्वमा बसेका जति पनि स्थानीय तहका वडा अध्यक्षका उम्मेदवारहरू र जुन पार्टीले वर्चस्व लियो त्यो पार्टीले यो 3 वर्षमा गरेका कर्महरू र नेपाली काङ्ग्रेसले आफूलाई पुनर्ताजगी गर्नका निम्ति गरेका कर्महरूबाट म सबैभन्दा धेरै आशावादी थिएँ।
अब समस्याका कुरा गरौँ, तपाईँको वडामा समस्या के के देख्नु भएको छ?
म त मेरो वडामा मात्रै होइन, म समग्र नेपाल भूगोल नेपाल देशमा वडाको समस्या भन्दा नि अहिले जनअपेक्षाका कुरा, सामान्य सर्भिसका कुरा छन्। वडा अध्यक्षको हैसियतले, मेयरका हैसियतले सर्भिस डेलिभरी गर्ने कुराहरू छन्। जनताको अपेक्षा घरमा कसैको घरमा चुलो बालिदिनुपर्छ भन्दा पनि स्थानीय तहको सरकारले, हामीले स्थानीय तह सिंहदरबार जति वडामा आयो भन्यौँ, स्थानीय तहसम्म सिंहदरबार आइपुग्यो भन्यौँ, तर त्यो सर्भिस डेलिभरी गर्नै सकेनौँ हामीले। त्यो भएर यति बेला समस्या भन्दा पनि सर्भिस डेलिभरी सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
अब त्यो सर्भिसलाई, डेलिभरीलाई सहज बनाउनको लागि अहिले जुन नेपालभरि यो स्थानीय चुनाव भयो, यसको मत परिणामले कतिको अब आशावादी र ढुक्क हुनुहुन्छ तपाईँ?
म यो सर्भिस डेलिभरी गर्ने कुरामा म समग्र काङ्ग्रेसकै कार्यकर्ताको हैसियतले भन्न चाहन्छु तपाईँहरूलाई, 41% युवाहरू नेपाली काङ्ग्रेसका युवा नेताहरू यो स्थानीय तहको सरकारमा स्थापित भइसक्नु भएको छ निर्वाचनबाट। र यो सर्भिस डेलिभरी गर्ने कुरा हामी राजनीति सबैभन्दा उत्तम कला हो, राजनीति गर्ने नेताहरूले सबै कुरा जानेको हुन्छ भनेर व्याख्या गर्छौँ, तर राजनीति गर्ने मान्छेले सबै कुरा जानेको हुँदैन। म मेरो वडाको सवालमा म मेरो वडा अध्यक्षलाई म काङ्ग्रेसको कार्यकर्ताको हैसियतले पनि एउटा ठुलो विज्ञ टोली बनाएर त्यो वडाका हामीले गर्न सक्ने कामहरू के हुन्छन् त्यसको बेली विस्तारमा एउटा खाका तयार गरेर र जनताका अपेक्षाहरू के छन् त्यसलाई कसरी डेलिभर गर्न सक्छौँ भनेर एउटा सिङ्गो टिम बनाएर राजनीतिक भन्दा नि एउटा बौद्धिक मान्छेहरूको लेभलहरूको पुस्ताहरूको टिम बनाएर हामी त्यो सर्भिस डेलिभरी गर्ने कुरामा आशावादी छौँ। यो नयाँ पुस्ताले त्यो गर्छ भन्ने कुरामा म विश्वस्त पनि छु।
तपाईँ पार्टीको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, त्यही वडाको स्थानीय पनि हुनुहुन्छ। तपाईँले अघि उल्लेख गरिसक्नुभयो धेरै लामो समयपछि मात्रै नेपाली काङ्ग्रेस त्यहाँ सत्तामा आयो। त्यो यति लामो समयसम्म त्यहाँ राजनीति गरेको अर्को तपाईँको विपक्षी दल या तपाईँका सहकर्मी राजनीतिक दलहरूलाई अब यो टिमले कसरी सहकार्य गरेर अगाडि लानुपर्छ भन्ने सोच्नुहुन्छ?
नेपाली काङ्ग्रेसको एउटा लजिक पनि हो सहमति, सहकार्य, एकता। यो निर्वाचनको प्राविधिक पाटो हो, जित पराजय यी स्वाभाविक पाटाको रूपमा लिनुपर्छ। र हाम्रो एज अ वडा अध्यक्षको टिमसहित हामीसँग फरक राजनीतिक विचार राख्ने नेकपा एमालेका 4जना साथीहरू वडा सदस्य भएर आउनुभएको छ। हामी उहाँहरूलाई सँगै लिएर यो राजनीतिक दलभन्दा पनि यो 5 वर्ष नेपाली काङ्ग्रेसले चाहिँ काङ्ग्रेस सत्तामा छ भन्दा पनि अब जनअपेक्षा अनुसार जनताको मतले हामी सत्तामा बसेको हो। त्यहाँ काङ्ग्रेसको मात्रै मत होइन, एउटा प्रतिनिधि पात्रका रूपमा र राजनीतिक दलका हैसियतमा काङ्ग्रेस भएको हुनाले हामी यी सबै राजनीतिक दलहरूलाई संयुक्त रूपमा लैजान्छौँ। र यसको अझ तपाईँहरूलाई स्पष्ट भाषामा भन्दा हामी गठबन्धनमा छौँ। हामीले फरक राजनीतिक पार्टीका साथीहरूलाई पनि सँगै गठबन्धनमा राखेको हुनाले हामी नेकपा एमालेका साथीहरूलाई सँगै लिएर हिँड्न सक्ने कुरामा विश्वस्त छौँ। हामी उहाँहरू पनि हामीसँग सँगै सहयात्रा गर्नुहुन्छ यो 5 वर्ष।
अन्तमा आजको दिनमा तपाईँका मतदाता र हाम्रो टेलिभिजन हेर्ने आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम तपाईँको टेलिभिजन मार्फत मेरा यी केही भनाइहरू राख्ने अवसर पाएँ, यसका निम्ति म तपाईँको टेलिभिजनलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र समग्र पोखरा महानगरपालिका वडा नम्बर 31 वासी सम्पूर्ण मतदातालाई जुन विश्वासका साथ तपाईँहरूले यो मतदान गर्नुभयो, जुन विश्वासले यो मत हामीलाई दान गर्नुभयो, यो छोरी र मत विवेक पुर्याएर गरिने दान हो। त्यसैले तपाईँहरूको मतलाई चाहिँ उपेक्षा गर्ने हिसाबले कुनै दिन हामी कर्म गर्ने छैनौँ। कथौँ कदाचित हामी झुक्किएर पनि तपाईँहरूको मतको अपमान गर्ने चरणमा पुग्यौँ भने तपाईँहरूले खबरदारी गरिदिनु भन्ने शुभेच्छा अपेक्षा व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
यो हामीले पोखरा 31मा एमालेको ऐतिहासिक एउटा व्यस्ततालाई हामीले तोडेका छौँ र यसलाई हामीले एकदम धेरै खुसीको रूपमा पनि लिएका छौँ र यो सँगसँगै हामीले यसलाई चुनौतीको रूपमा पनि लिएका छौँ। किनकि भन्दा हिजोका दिनहरूमा एमाले जसरी देशभर चाहिँ एकलौटी रूपमा चुनाव जित्यो र पनि उसले जनताको पक्षमा काम गर्न सकेन र हामीले पनि अहिले चुनाव जित्दै गर्दा हामीले भोलि जनताको पक्षमा काम गर्न सकेनौँ भने हामी भोलि पनि हाम्रो पनि हालत त्यही हुनेछ। त्यसकारण हामीले यसलाई जिम्मेवारी रूपमा जनताले दिएको जिम्मेवारीलाई पूर्ण रूपमा चाहिँ निर्वाह गर्नेछौँ, भूमिका निर्वाह गर्नेछौँ र जनताको खुसीलाई सदैव खुसीमा चाहिँ उतार्नेछौँ भन्ने लाग्छ।
31मा आम जनताका समस्या के के देख्नु भएको छ तपाईँले?
31को समस्याको विषय सबैभन्दा डाँडा भाग चाहिँ धेरै छ, त्यसकारण त्यहाँ पानीको समस्या छ, बाटोको समस्या छ, अब त्यहाँ धेरै युवाहरूको रोजगारीका विषयका कुराहरू छन्, त्यहाँ ताल संरक्षणको कुरा छ, यी लगायत अब त्यहाँ प्रमुख रूपमा हामीले अहिले युवाहरूलाई स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकताहरू छन्। त्यो अन्तर्गत हामीले बेगनास तालको डुङ्गा व्यवसाय समितिलाई डुङ्गा बेगनास ताललाई वरिपरि एउटा रिङ रोड बनाउने र तल्लो भागलाई हामीले टुरिस्ट एरियाको रूपमा चाहिँ विकास गर्नेछौँ र त्योभन्दा माथिल्ला भागहरू जुन छन् त्यसलाई हामीले ग्रामीण पर्यटन विकासको कार्यक्रमका रूपमा अन्तर्गत लगेर हामी त्यो विकास गर्नेछौँ र त्यहाँ युवाहरूले रोजगार।
तपाईँले यी उल्लेख गरेका कुराहरू यो नयाँ आएको टिमले गर्नेमा कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अब राजनीतिमा यही हो, मैले अघि नै पहिला पनि भनिसकेँ, हामीले जे गऱ्यौँ हिजोको इतिहासलाई हेरेर वर्तमानलाई चाहिँ हामीले सञ्चालन गर्ने हो र भोलिका दिनहरूलाई आकलन गर्ने कुरा हो। र यो सन्दर्भमा हामीले हिजो एमाले जित्दै गर्दा देशव्यापी रूपमा उनीहरूको जनलहर आइरहँदा उनीहरूले यो 5 वर्षमा केही पनि गरेर देखाउन सकेनन्। त्यसको परिणाम अहिले त्यो जनलहर काङ्ग्रेसप्रति फर्किएको छ र हामीले त्यो इतिहासलाई बुझेका छौँ, हिजोको 5 वर्षको इतिहासलाई चाहिँ बुझेका छौँ र त्यो इतिहास चाहिँ हामी दोहोरिन चाहिँ दिँदैनौँ र हामी जनताका इच्छा आकाङ्क्षालाई हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी पूर्ण गर्न चाहिँ सक्छौँ भन्ने र योप्रति हाम्रो चाहिँ वर्तमान जनप्रतिनिधिहरू उत्तरदायी हुनेछन् भन्ने चाहिँ हामीलाई चाहिँ आशा छ र त्यो विश्वास चाहिँ।
तपाईँको तर्फबाट अहिले आएको जनप्रतिनिधिलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब मैले त अघि नै भनिसकेँ, विकास निर्माणका कुराहरूदेखि लिएर त्यहाँका आवश्यकताहरूको विषयमा र ती कुराहरूलाई भोलिका दिनहरूमा चाहिँ फलो गर्नुपर्छ र जनताको मनलाई चाहिँ जित्नुपर्छ र हामीले हिजोको विगतलाई हेरेर इतिहासलाई हेरेर वर्तमानलाई सुधार गर्ने हो, सुधार गर्ने बाटोमा चाहिँ जानुपर्छ। नभए हिजोको एमालेको अवस्था भोलि फेरि काङ्ग्रेसले बेहोर्नुपर्छ। तपाईँहरू त्यो बाटो चाहिँ लाग्नुहोस् भनेर मैले भन्न सकेँ।
अन्तमा आजको दिनमा आम मतदातालाई र हाम्रो टेलिभिजन हेरेका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो आम दर्शक र नेपाली जनताहरूको बिचमा उहाँहरूले जुन किसिमको एउटा विश्वास दिनुभएको छ, यसको लागि चाहिँ म सम्पूर्ण दर्शकहरू र हामीलाई यो निर्वाचनमा विजय गराइदिनु हुने आम मतदाताहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई भोलिका दिनहरूमा हामीले हिजोको इतिहासलाई देखेका छौँ र भोलिका वर्तमानहरूलाई हामी चाहिँ त्यो इतिहास दोहोरिन चाहिँ दिँदैनौँ र त्यो बाटोतिर हाम्रो चाहिँ जनप्रतिनिधिहरू जाने छैनन् र जान दिने छैनौँ। त्योप्रति हामी चाहिँ लगाम लगाउने छौँ भन्ने विषयमा चाहिँ म विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद। आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
यो आजको जुन दिन छ यसलाई हामीले अत्यन्त जीवनमै हामीले यो राजनीतिको जुन मुद्दा थियो यसमा चाहिँ अत्यन्त उत्सवको रूपमा लिएका छौँ। जुन पोखरा महानगरपालिका वडा नम्बर 31 हो, जुन हामी नेपाली काङ्ग्रेसले ढङ्गनाथ कँडेलजीलाई जुन वडाको अध्यक्षको उम्मेदवार बनाएका थियौँ, त्यो वडाको मात्रै नभइकन नेपालमै हेरिने एउटा यस्तो वडा हो जहाँ नेकपा एमालेका पूर्व स्वास्थ्य तथा गृहमन्त्री खगराज अधिकारी सङ्गठन विभाग प्रमुख स्थायी कमिटी सदस्य हुनुहुन्छ। यो उहाँको एक किसिमले अहिले लामो समय नै यो उहाँको गढको रूपमा, लाल किल्लाको रूपमा जुन रहेको थियो र यो अहिले जुन विजय प्राप्त गरियो, नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ, यो के हो भने एउटा लामो लडाइँको ठुलो उपलब्धि हो भने अर्को कुरा चाहिँ जनताले परिवर्तन पनि चाहेका छन्। हिजोका दिनमा दुई तिहाईको सरकार बनाउँदाखेरि पनि राम्रोसँग आफ्नो मेजोरिटीलाई राखेर जुन किसिमको समृद्धि हुनुपर्ने थियो त्यो गर्न नसक्नुको कारणले पनि र आज यो जुन विजय उत्सव मनाउने खालको अवसर नेपाली काङ्ग्रेसले पाएको छ र यसलाई चाहिँ नेपाली काङ्ग्रेसले अवसर र चुनौतीको रूपमा दुवै हेरेको छ र आउने दिनमा नेपाली काङ्ग्रेसले अब पक्कै पनि त्यो लाल किल्ला जुन ढालिसक्यो, अब यसमा नेपाली काङ्ग्रेसले गढको रूपमा स्थापित गर्न नेपाली काङ्ग्रेस लाग्नेछ भन्ने मैले सोचेको छु।
यो नयाँ टिमलाई तपाईँको तर्फबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नयाँ टिमलाई जहाँसम्म यो नयाँ टिम छ, वडाको कुरा गरिरहँदा हाम्रो काङ्ग्रेसको टिमबाट वडा अध्यक्ष मात्रै हुँदाहुँदै पनि अरू अन्य विपक्षी दल एमालेका साथीहरू आए पनि आखिरी यो वडा भनेको स्थानीय निकायको सबभन्दा तल्लो तहको एउटा चाहिँ एकाइ हो र यो समृद्धिको लागि अब हिजो चुनाव जित्ने क्रममा पार्टी र पार्टीको झन्डा फरक हुन सक्थ्यो, अब त्यहाँ कोही दुई थरी छैन, सब एक छ। जब हामी एक हुन्छौँ, हामी भनिन्छ युनाइटेड फ्रन्ट डिभाइडेड फल भने चाहिँ वडाको समृद्धि र एकदम पर्यटनको सम्भावना बोकेर बसेको बेगनास र रूपातालसँगै भएको यो वडामा पक्कै पनि अब समृद्धिको लागि सबै एक हुनुपर्छ। उहाँहरू मात्रै होइन, उहाँहरूलाई जसले जिताउने वर्ग छ, जनमत छ, हामी सबै एक भएर अगाडि बढ्नुपर्छ र पक्कै पनि अब यो वडाले कापचुली फेर्छ भन्ने मलाई लाग्छ।
अब आजको दिनमा आम मतदातालाई र हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
जो यो टेलिभिजन हेरेर बस्नुभएको श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने अहिले जुन परिवर्तन आएको छ, अब हिजोको जस्तो छैन। जनता के चाहन्छन् भने राजनीतिक दलहरूले जितिसकेपछि के गर्छन्, उहाँहरूले राम्रो काम गर्नुहुन्छ भने राम्रो काम गर्नेलाई उहाँहरूलाई एउटा राम्रो परिणाम दिन्छन् र यदि उहाँहरू राम्रो गर्नुहुन्न भने सधैँ उहाँहरूकै मात्रै पिवा चाहिँ जस्तो हुँदैन भन्ने कुरो यो एउटा चाहिँ राजनीतिक दलमा भएको परिवर्तन र अर्को स्वतन्त्रहरू पनि नेपालको कन्टेक्स्टमा धेरै ठाउँमा आइसकेको कारणले गर्दा पनि अब व्यक्ति नेतामुखी होइन, पार्टीमुखी होइन, जनतामुखी र जनमुखी हुनुपर्छ भन्ने सन्देश चाहिँ पक्कै पनि दिएको पनि हो र यो दिनु पनि पर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, कस्तो लागिरहेको छ आज?
नमस्ते। एकदम खुसीको सीमा छैन।
यो खुसी पाउँछु भनेर सोच्नु भएको थियो हिजो अस्ति?
होइन, एकदमै राम्रो मान्छे उठ्नुभएको थियो वडाबाट, समाजसेवी। अब उहाँले चाहिँ 54 सालमा पनि चुनाव जित्नु भएको थियो। त्यस हिसाबले चाहिँ यो एमालेको गढै भए पनि उहाँले चाहिँ चुनाव जित्नुहुन्छ जस्तो लाग्थ्यो हामीलाई
तपाईँको मनमा उहाँले जितेर आज अबिर लाउन पाइन्छ भन्ने हिजै तपाईँले अनुमान गर्नुभयो।
मनमा। हजुर, वडावासी सबैको मनमा चाहिँ होइन, हिजै, हजुर हिजै उहाँलाई चुनेपछि चाहिँ हिजै हामीलाई चाहिँ लागिरहेको थियो।
अब कुरा गरौँ, तपाईँ एकजना सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र महिला पनि हुनुहुन्छ। तपाईँको वडामा महिलाहरूका समस्या के देख्नु भएको छ र यो नयाँ आएको टिमले ती समस्यालाई समाधान गर्नेमा कतिको ढुक्क हुनुहुन्छ,
यस्तो अब 31 नम्बर वडाको अहिले सबैजनाको समस्या भनेको चाहिँ बाटोघाटोकै छ। अब धेरै जस्तो यो गाउँतिरको बाटो भएको भेग छुट्टिएको भएको हुनाले हामी सबैलाई चाहिँ पहिलो समस्या भनेको बाटोघाटो नै छ। अनि महिला दिदीबहिनीहरूले हरूलाई त त्यही तालिमहरू, रोजगारहरू होइन, अवसरहरू पाउनुभयो भने त्यही पाइदिए हुन्थ्यो उहाँको हाम्रो यो काङ्ग्रेसको उस आएपछि भन्ने छ। गर्नुहुन्छ अवश्य छु।
कतिको विश्वस्त हुनुहुन्छ यो टिमले तपाईँ जस्ता अन्य समग्र महिलाहरूको प्रतिनिधित्व गरेर उनीहरूको काम गर्नेमा, उनीहरूको विकास, आर्थिक, सामाजिक होइन, राजनीतिक सबै कुरामा चेतना, सिप यो दिलाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, होइन, विश्वस्त त छु, किनभने हाम्रो यो उम्मेदवार अहिले जुन जित्नुभयो ढकनाथ कँडेलज्यू, उहाँ पनि सबै समस्याहरू झेलेर होइन, उहाँ चाहिँ डुङ्गा व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ सबैको मनमुटुमा बसिसक्नु भएको छ क्या। उहाँलाई कहाँनिर कुन समस्या, कुन भेगमा कुन समस्या छ भन्ने पुरा थाहा छ। उहाँलाई जनताले यत्रो मत दिएर अहिलेसम्म नजितेको इतिहास दोहोऱ्याउँदै हुनुहुन्छ। उहाँलाई यसरी जिताएपछि उहाँले अवश्य नै गर्नुहुनेछ र गर्नु भएन भने पनि हामी यो भोट जिताउने जुन जनताहरू छौँ उहाँले चाहिँ उहाँलाई ढकढकाउनेछौँ हामीहरूले उहाँलाई, र त्यो काम गर्नलाई प्रेरित गर्नेछौँ हामी अवश्य।
अन्तमा आजको दिनमा आम मतदाता, तपाईँको वडाका मतदाता अनि हाम्रो टेलिभिजन हेरेका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनालाई के भन्न चाहन्छु भने अब वडा नम्बर 31 चाहिँ एमालेको एकदमै गढ थियो। त्यसले गर्दाखेरि त्यहाँ जहिले पनि यो हाम्रै गढ हो, हामीलाई मात्रै जित्नुपर्छ भन्ने जुन उहाँहरूलाई विश्वास थियो नि त। जनताहरूले चाह्यो भने मेरो पार्टी हो मात्रै भन्दैनन्, यो हामीले कुनले राम्रो गर्छ, कसले राम्रो गर्छन् भनेर निहालिराखेका हुन्छन्। त्यसैले उहाँहरूलाई अब उहाँहरू चाहिँ हारिराख्दाखेरि के मत उहाँहरूले के भनिराख्नु भएको छ भने अन्तर्घात भयो, यस्तो भयो, उस्तो भयो। अन्तर्घात जनताबाट भएको छैन के, उहाँहरूले गरेको कामबाट, उहाँहरूले गरेको यतिका वर्षसम्म गरेका कुनै पनि योजनाहरू नभएको कारणले गर्दा नै जनताले अहिले चाहिँ नेपाली काङ्ग्रेसलाई चुन्न चाहिँ उस भएकै हो। त्यही कारणले चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने अबदेखि आफ्नो मेरो पार्टी होइन कि राम्रो पार्टीलाई भोट दिएर यसरी नै अरू अरू ठाउँमा नि जिताउनुहुन्छ भन्ने आशा गरेको छु। त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरको मिडियाले हाम्रो 31 नम्बर वडाको यो खुसियालीमा चाहिँ समावेश गरेर दुई चार कुरा भन्न दिनुभयो, त्यसको लागि धन्यवाद।
म दाइसँग कुरा गर्छु है एकछिन है।
नमस्कार हजुर।
आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
हामीले नेपाली राजनीतिमा बहुदल प्राप्त भएपछि 46 सालमा बहुदल प्राप्त भएपछि सधैँ एमालेको खगराज वडा र सधैँ उहाँ एमालेको दबदबामा अरू नेपाली जनताहरू त्यहाँका जनताहरू बसेथे। आज कम्युनिस्टहरूको दबदबाबाट त्यहाँका जनताले चाहिँ पखेटा हालेर उडेका छन् र
त्यो कसरी उडाउन सफल हुनुभयो?
यसमा विशेष गरी त उनीहरूको चाहिँ यो दुई तिहाईको उनीहरूको सरकार आयो। खगराजजी त्यहाँ केपी ओली प्रतिगमनको सरकारको गृहमन्त्री हुनुभयो। उहाँले आफ्ना कार्यकर्तालाई राष्ट्रिय ढुकुटी खुवाउन र दुरुपयोग गर्न बाहेक यो 3 वर्षमा केही गर्नु भएन। त्यो चाहिँ त्यहाँका जनताले राम्रोसँग बुझे र खगराजलाई चाहिँ आज जनताले चाहिँ बाई बाई गरेको स्थिति।
यो नयाँ आएको टिम छ नि, यो टिमलाई तपाईँको तर्फबाट सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
नयाँ आएको टिमलाई हामी गठबन्धनबाट लडेका हौँ र हामीले वडा अध्यक्ष काङ्ग्रेसले जितेछ भने अरू 4वटा चाहिँ एमालेको सदस्यहरू एमालेको छन् र सबै जितेपछि आज ढकनाथ कँडेल वडा अध्यक्ष भइरहँदा अब जितेपछि सबैको वडा अध्यक्ष हो। यो एमाले जसरी चलाएको थियो, यो मेरो मात्रै पार्टीको एमालेको मात्रै वडा अध्यक्ष हो भनेर जसरी चलाएको थियो त्यसरी होइन, सबै जनता वडाभित्रको जनता सबै मेरा हुन्। विकास निर्माण सबै ठाउँमा सबैलाई चाहिएको छ र विकास निर्माण असाध्यै पारदर्शी हिसाबले गरून् र सबैलाई आफ्नो मेरो सन्तति सरह बनाएर चाहिँ वडा चलाउन् भन्ने सुझाव दिन चाहन्छु।
अन्तमा आजको दिनमा आम मतदाता, तपाईँको वडाका मतदाता र हाम्रो टेलिभिजन हेर्ने आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी अहिलेको 21औं शताब्दीको यो 2-3 वर्ष जुन दुई तिहाईको सरकार केपी ओलीले चलाउनु भयो, चलाउँदा शासन चलाउँदा शक्तिले रहन्छ, व्यथितिले रहन्छ। शासनमा गएपछि सबैलाई समान रूपले चलाउनु गरियो भने टेकिने रहेछ। र महत्त्वपूर्ण के कुरा रहेछ भने पद, पैसा र प्रतिष्ठा एकैचोटि कुनै मान्छेले प्राप्त गर्यो भने त्यो व्यभिचारी बन्ने रहेछ, त्यो करुणादायी बन्ने रहेछ, त्यो त्यसको आत्माबाट मानवता भन्ने जानी रहेछ। त्यही मानवता गएका कारणले केपी ओलीको हार हो। भोलिका दिनमा काङ्ग्रेसले देशव्यापी रूपमा जितिरहँदा काङ्ग्रेस पनि त्यसरी नमातियोस् र जनताको भावनालाई सदैव उच्च राखेर चाहिँ काम गरोस् भन्ने सुझाव दिन चाहन्छु। र तपाईँहरू जस्तो पत्रकारलाई पनि अब जितेका क्यान्डिडेटहरू जो हुनुहुन्छ उहाँहरूलाई जनताको पक्षमा काम गर्नलाई सधैँ तपाईँहरूलाई यसरी नै घचेचाइरहने प्रेरणा भगवान्ले दिउन् भन्ने अनुरोध गर्दछु।
हस्, धन्यवाद। धन्यवाद। आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
आज तपाईँको पोखरा महानगरपालिका वडा नम्बर 31 को उत्सवको दिन हो, जुन हाल 25 वर्षसम्म एमाले लाल किल्ला जमाएर राखेको आज सिङ्गो नेपाली काङ्ग्रेसले जितेको छ। यो जित भनेको सबै 31 वासीहरूको जित हो।
यो जित सहज बनाउनको लागि र यत्रो वर्ष पछाडि नेपाली काङ्ग्रेसले जित्नको लागि के आधारले के भूमिका?
हाम्रा सम्पूर्ण क्रियाशील सदस्य मतदाता साथीहरू यति धेरै खटेर लागिदिनु भयो, यति धेरै लाग्नुभयो र हाम्रो उम्मेदवार पनि हाम्रो वडाको हरेक टोयलेट चिनेको मान्छे, मान्छे मात्रै होइन हरेक घरका टोयलेट चिनेको मान्छे भएको आधारले पनि हामीले चुनाव जितेका छौँ।
भनेपछि राम्रो मान्छे उठेपछि जित्ने रहेछ भन्ने कुरा।
राम्रो मान्छे भएपछि जहाँ पनि जित्छ। तपाईँले देख्नुभयो स्वतन्त्र व्यक्तिहरू पनि उठिरहेछन्। राम्रो मान्छे उठेपछि उत्साहपूर्वक सबैले मतदाताले मत हालिदिन्छ र जित सुनिश्चित हुन्छ।
अब तपाईँको वडाभित्र समस्या के के देख्नु भएको छ?
हाम्रो वडा भनेको अलिकति क्रिटिकल वडा हो। हाम्रो वडा अलिकति पहाडी इलाकामा पर्छ, यसमा धेरै समस्या छ। हामीले सबैभन्दा मेन कुरो हाम्रो वडालाई पर्यटकीय वडा बनाउनलाई ठुलो पहल गरेको छ।
त्यो बनाउनको लागि अहिले आएको यो नयाँ टिमले काम गर्छ भन्नेमा कतिको आशावादी विश्वास हुनुहुन्छ?
नयाँ टिमले काम गर्छ, नयाँ टिमलाई त हामीले भिजन दिने हो। हामीहरूको कार्यकर्ताहरूको भिजन अनुसार काम गर्न लगाउने हो। हामी कार्यकर्ताहरूले एउटा भिजन बनाएका छौँ, हाम्रो चाहिँ घोषणापत्रहरू छन्, घोषणापत्रकै आधारले हामीले चाहिँ त्यो अनुसारले काम गर्न अगाडि बढाउँछौँ।
अन्तमा आजको दिनमा आम मतदातालाई के भन्न चाहनुहुन्छ?
आम मतदातालाई म 31 वासी सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि चाहिँ म वडा नम्बर 31 नेपाली काङ्ग्रेसको इकाइ सचिवको नाताले सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आजको दिनलाई कसरी लिनुभएको छ?
आज एउटा देशमा यो लोकतन्त्रको जित भएको, प्रतिगमनका विरुद्ध लोकतन्त्रवादी शक्तिहरूले जितेको हो भन्ने जस्तो मलाई लाग्छ।
कतिको आशावादी हुनुहुन्थ्यो आज मैले अबिर लाउन पाउँछु भनेर?
यस्तो म त गठबन्धनभित्रको एकीकृत समाजवादीको सदस्य हो र मलाई के आशा थियो भने जब हामी केन्द्रदेखि तलसम्म गठबन्धनमा लागियो नि र हाम्रो पोखरा महानगरको हकमा हामी चाहिँ नि गठबन्धनमा रहेका साथीहरूको इमान्दारितापूर्वक हामी विजयश्री पक्कै चाहिँ नि हामी अगाडि गर्न सक्छौँ भन्ने, अपिल लाउन सक्छौँ भन्ने थियो, मलाई विश्वास त थियो।
अब तपाईँ त्यही वडाको हुनुहुन्छ है, अब तपाईँको वडामा यो आएको नयाँ टिमले के गरिदियोस् भन्ने तपाईँको चाहना छ?
म 31 को। यसले त सबभन्दा पहिला जनताका समस्याहरू, जनताका पिरमर्काहरू होइन, यसले आधारभूत रूपमा त्यहाँको चाहिँ आर्थिक र सामाजिक विकासको पाटो कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ यसले ध्यान दिनु पर्यो।
के के छन् समस्याहरू?
समस्याहरू त प्रशस्त छन्, त्यहाँ बाटाहरूको समस्या असाध्यै लथालिङ्ग छन् होइन। अनि त्यहाँ अहिले पर्यटनहरूको चाहिँ नि व्यवस्थित तरिकाले रूपाताल बेगनासतालको त्यो जुन चाहिँ नि वाटरसेड एरिया हो नि, त्यो बिचमा गर्नुपर्ने साह्रै संरक्षण त्योबाट लिएर अनि पर्यटनहरूलाई व्यवस्थित गर्नुपर्ने खालका कुराहरू र जनतालाई रोजगारी कसरी दिन सकिन्छ, त्यहीँको चाहिँ स्थानीय चाहिँ नि स्रोत साधनलाई प्रयोग गरेर जनतालाई रोजगारी कसरी दिन सकिन्छ, युवाहरूलाई कसरी धेरै से धेरै चाहिँ नि रोजगारी दिएर यहीँ चाहिँ नेपालमै युवाहरूको श्रम भिजाउन सकिन्छ भन्ने चाहिँ नि गर्न सक्यो भने धेरै राम्रो हुन्छ।
यी तपाईँले उल्लेख गरेका कुराहरू यो टिमले गर्नेमा कतिको ढुक्क हुनुहुन्छ?
होइन, यो त अब सबै टिम मिलेर लाग्यो भने ढुक्क नहुने कुरो छैन होइन। अब त्यहाँ हामी पुराना अनुभव लिएका हामी साथीहरू छौँ, जस्तो म त्यहाँको 49 सालको गाविसको अध्यक्ष उपाध्यक्ष हो, 54 सालको म त्यो क्षेत्रको जिल्ला विकास समितिको सदस्य हो र अनि म पूर्व एमाले रहेर धेरै कार्यकाल काम गरेको पनि हो र हामी यस्ता त्यहाँ अरू साथीहरू पनि हुनुहुन्छ र सबैको अनुभवलाई सँगालेर र यो टिमलाई चाहिँ हामीले पजाउन सकियो भने अब हामीले त्यहाँको धेरै विकास गर्न सक्छौँ जस्तो लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो जित भनेको सबै नेपालीहरूको जित हो र खास भन्ने हो भने यो प्रजातन्त्र र लोकतन्त्रवादीहरूको जित हो र यो जितलाई सधैँ भोलि पनि जनतालाई मन जित्न सकियो र पछिका दिनहरू पनि नेपालको भविष्य सुन्दर बनाउने कुरा कल्पना गर्न सकियोस्, लाग्न सकियोस् भन्ने म यही चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद। आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
आजको दिन अब हाम्रो एकदम उत्साह बढेको छ। पोखरामा चाहिँ हामी चाहिँ अब पुरै नेपाली कङ्ग्रेसमय बनेको छ र अब नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूका बिचमा थप जिम्मेवारी पनि थपिएको छ र नेपाली कङ्ग्रेसका अब हरेक कार्यकर्ताहरू जनताका दुःखलाई कसरी दूर गर्न सकिन्छ, कसरी चाहिँ जनतालाई चाहिँ सुखी बनाउन सकिन्छ, कसरी जनतालाई खुसी बनाउन सकिन्छ भन्ने दिशामा चाहिँ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू अब यसलाई खुसीको उन्मादमा मात्तिनुभन्दा पनि एउटा जिम्मेदार किसिमले चाहिँ एउटा जवाफदेही भएर जनताको सेवामा लाग्नुपर्नेछ। र पनि फेरि पनि हामीसँग एउटा खुसी र आनन्दको चाहिँ सीमा चाहिँ नागेको छ। हामी एकदम खुसीले प्रफुल्ल भएका छौँ। लामो समयपछिको हाम्रो विजयले पोखरामा चाहिँ हामी एउटा हर्ष उल्लासका साथ, बाजा गाजाका साथ हामी सम्पूर्ण कार्यकर्ताहरू एउटा उत्सवमा लागेका छौँ। यसलाई एउटा विजयको चाहिँ
तपाईँको वडामा पनि लामो समयपछि नेपाली काङ्ग्रेसको झन्डा फहराउन सफल हुनुभयो। यो फहराउन सफल हुनको कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन। यसपालि चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूले चाहिँ आफूले सरकार पनि राम्रोसँग चलाउन सकेनन्। जनताले विश्वास गरेर पठाउँदाखेरि पनि उहाँहरूले काम गर्न नसकेपछि जनतालाई चाहिँ वास्तविक काम गर्ने को रहेछ त भन्ने कुरोमा चाहिँ जनताले प्रष्ट रूपमा देखेका छन्। जनताले चाहिँ नेपाली कङ्ग्रेसले मात्रै समाजको रूपान्तरण गर्न सक्छ, समाजको सेवामा लाग्न सक्छ भन्ने कुरो जनताले देखेका कारणले, बुझेका कारणले यो जनमतको चाहिँ हामीले चाहिँ अब कदर गर्नुपर्छ। यो मतलाई चाहिँ हामी चाहिँ मात्तिनुभन्दा पनि, हामी आत्तिनुभन्दा पनि अब हामी चाहिँ यसलाई चाहिँ एउटा एकदम समृद्ध नेपाल बनाउनको निम्ति चाहिँ हामी लाग्नुपर्छ भन्ने।
अन्तमा आम मतदातालाई र हाम्रो टेलिभिजन हेर्ने आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले जुन किसिमले कङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसलाई जुन विश्वास दिएर चाहिँ मतदान दिनुभएको छ, यसप्रति तपाईँहरूलाई एकदम हृदयदेखि नै हामी चाहिँ एकदम मुरी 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 धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नमस्कार, आजको दिनलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर नमस्कार। आजको दिनलाई हामी त असाध्यै ऐतिहासिक रूप सोचेका छौँ। हाम्रो बहुदल आएपछि लाल किल्ला तोडिएको दिन
यो कसरी तोड्न सफल हुनुभयो यो बारेमा नि बताइदिनुहोस् न।
हामी सबैजना सबै एकजुट भयौँ र अहिलेसम्म हाम्रो एमाले सरकारले गरेको क्रियाकलापले गर्दा नि हामी अगाडि आयौँ। तिनै गतिविधिलाई मूल्याङ्कन गर्दै जनताले भोट दिनुभयो भन्नु पऱ्यो।
कतिको आशावादी हुनुहुन्थ्यो आज अबिर लाउन पाउँछु भनेर?
होइन, आशावादी त थियौँ हामी।
आशावादी हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँको समस्या, त्यहाँका त्यो वडामा महिलाको समस्या के के देख्नु भएको छ तपाईँले?
महिलाका समस्या धेरै छन्। महिलाको अझै पनि 21औँ शताब्दीमा आइराख्दा पनि महिलाहरूलाई अझै अगाडि आउन गाह्रो भइरहेको छ। अझै सशक्तिकरणको अति आवश्यक छ।
जस्तै
अब यो सरकारले गर्ला भन्ने सोच छ,
ती समस्यालाई समाधान गर्छ भन्ने।
समाधान गर्छ भन्ने आशा भरोसा छ।
आजको दिनमा तपाईँको पार्टीलाई भोट दिएर जिताउने आम मतदाता अनि हाम्रो टेलिभिजन हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबभन्दा अब हामी सुशासनको साथ अगाडि बढ्नुपर्छ। सुशासन, समृद्धि र भ्रष्टाचारविहीन जनताले आशा गरेको छ। त्यही अनुसार जनप्रतिनिधिहरूलाई अगाडि जान हामी सबैलाई सल्लाह दिने।
हस्, धन्यवाद। तपाईँलाई बधाई छ।
धन्यवाद।
यो आज यसरी बधाई लिन पाउँछु अनि यति धेरै मान्छेको माया पाउँछु भनेर कतिको आश्वस्त हुनुहुन्थ्यो?
मैले यो धेरै पहिलादेखि त जनताका सेवाको भावनाले विकासको काम लिएर जाँदाखेरिको माया ममताले म यो पक्का पाउँछु भन्ने मलाई विश्वास थियो।
त्यो आधार के बनाउनु भएको थियो अलिकति भनिदिनुहोस् न।
यो आधार भनेको जनताको सुख दुःखमा घुलमिल भएर मैले सेवा गरेको थिएँ, काम गरेको थिएँ, त्यही नै हो ठुलो आधार।
मनभित्र के लाग्छ अहिले?
अहिले मनभित्र उहाँहरूसँग मैले हाँसी खेली दुःख सुखमा घुलमिल भएर गरेको जुन एउटा परिणाम हो त्यो अहिले उहाँहरूले दिनुभएको छ, भारी बोकाइदिनु भएको छ।
त्यसलाई मैले फेरि उहाँकै फिर्ता गर्नको लागि जिम्मेवारीपूर्ण लाग्छु भन्ने मलाई विश्वास लागेको छ र मलाई गौरव पनि लाग्छ।
अब के के गर्ने बाचा गरेर आउनुभएको थियो तपाईँले?
मैले त समग्र रूपमा हेर्दा वडावासीहरूलाई सुख दुःखमा सेवा गर्ने र विकासका पूर्वाधारका कामहरू उहाँहरूसँग जे जे कुराहरू भन्नुभएको छ उहाँहरूले, मैले जे जे कुरा भनेको छु घोषणापत्रमा जे जे छ त्यही अनुसार।
के के भन्नुभयो त्यहाँ तपाईँ भोट माग्ने जाँदा जनताहरूले मलाई के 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 गर्दै भनेर?
विशेष गरी मैले 2054 सालमा नै लेखनाथ नगरपालिका 9 छँदा निर्वाचित भएर वडा अध्यक्ष भएर जुन पूर्वाधारै नभएको ठाउँमा पूर्वाधार सुरु गरेको थिएँ, यो 22-25 वर्षको पिरियडसम्म पनि त्यो पूर्वाधार जति मैले गरेँ त्योभन्दा बाहेक नभएको मैले देखेँ र जनताले पनि त्यसैलाई गुनासो पोखे र म त्यसैलाई जुन बेला सुरु गरेँ त्यसैलाई परिपूर्ति गर्नको लागि नै मैले विश्वास दिलाएको छु।
भनेपछि अब ती जनताले भनेका कामहरू गरेर देखाउनुहुन्छ।
म पक्का देखाउँछु।
अब तपाईँसँग सँगै सहयात्रा गर्ने अन्य राजनीतिक दलहरू, तपाईँसँगै प्रतिस्पर्धी अन्य राजनीतिक दलहरूलाई कसरी लिएर जान चाहनुहुन्छ?
विशेष गरी त अहिले पाँच दलीय गठबन्धनको एउटा साझा उम्मेदवार वडा अध्यक्षको रूपमा म प्रस्तुत भएको छु।
त्यसको अलावा तपाईँका विपक्षीहरू पनि छन् नि।
त्योभन्दा बाहिर विपक्षीहरू अब नेकपा एमाले र राप्रपा हुनुहुन्छ, उहाँहरूलाई पनि मैले हिजोको 54को व्यवहार जुन गरेको थिएँ उहाँहरूसँग पनि मैले विश्वास लिएको थिएँ। अहिले पनि म त्यही अनुरूप जान्छु, उहाँहरूले पनि मलाई विश्वासका साथ सहयोग गर्नुहुनेछ, मैले पनि त्यही विश्वासको आधारमा काम अगाडि बढाउनेछु।
तपाईँको वडामा पोखराको दोस्रो ठुलो ताल बेग्नेस ताल पनि छ।
हजुर,
त्यो बेग्नेस ताललाई सम्वर्धन र प्रचार प्रसार गर्नको लागि के योजना बनाउनु भएको छ?
अब त्यो त विशेष गरी धेरै पहिलादेखि त मैले भन्दै आएको हो, फेवातालको ओजेलमा परेको बेगनास ताल हो, सफा छ, क्लिन छ, पर्यटकहरू गएपछि मनोहर त्यहाँ चाहिँ छोड्नै नमान्ने अवस्था छ। त्यसलाई अझ व्यवस्थित गर्नको लागि मैले केही भूमिका र रणनीति चाहिँ तयार गर्नेछु।
आधा आकाश ढाकेका महिलाहरू पनि तपाईँको वडामा पनि छन्, ती महिलाहरूको लागि के सोच बनाउनु भएको छ?
विशेष गरी महिलाहरूलाई त अब आय आर्जन गर्ने र उहाँहरूले सिपका कुराहरू जुन कुरा चाहनु भएको छ, जे गर्न सक्नुहुन्छ चाहनुहुन्छ, त्यसैलाई मैले पहिलो प्राथमिकता दिएर अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेको छु र उहाँहरूले काम गरिदिनु पर्यो आयोजनको लागि, मैले त्यही अनुरूप लाग्नेछु।
जस्तै वृद्धहरू, हाम्रो समाजका अभिभावकहरू, उनीहरूको लागि के योजना छ?
अब वृद्धहरूलाई त विशेष गरी अब राज्यले हिजोको अवस्थामा नेपाली कङ्ग्रेसको पालामा जुन बेला 5 विकास क्षेत्रमा एउटा वृद्ध आश्रम बनाउने र अनाथालय को हिसाबमा जाने वृद्धहरू त्यहाँ लैजाने र अरू मान्छेहरूलाई जागिर दिने त्यो हिसाबले जाने जुन सुरुवात भएको थियो र केही समय पछाडि सरकार गयो, काङ्ग्रेसको नेकपा एमालेको सरकार आयो, उहाँहरूले 100 रुपियाँ भत्ता दिने गर्नुभयो। त्यो भत्ताले गर्दाखेरि केही मानसिकता जाने केही मान्छेहरूको बिग्रेको अवस्था छ, तर अब त्यसलाई हटाउन त सकिँदैन, त्यसलाई अर्को चेन्ज गर्ने कुरा त होइन। सरकारले नेपाली कङ्ग्रेसको घोषणापत्रमा चाहिने जुन प्रष्ट रूपमा लेखेका छन्, उहाँहरूलाई अझ सरल र सुलभ तरिकाले घर घरमै सेवा दिने तरिकाले वृद्धहरूलाई अझ मन जित्ने तरिकाले हामी अगाडि बढ्ने छौँ।
तपाईँको वडामा सम्भावना के के देख्नु भएको छ?
मेरो वडामा त सम्भावना धेरै छ। अब हरियाली छ, प्राकृतिक अनि then दिएको एउटा बेगनास तालै छ होइन, त्यहाँबाट हिमाल देखिन्छ, नदीनाला देखिन्छन्, अरू गाउँपालिकाहरू देखिन्छन्। त्यो ठाउँलाई पर्यटकमय र होमस्टेको रूपमा विकास गर्नको लागि अरू सम्भावित कुराहरू लिएर अगाडि बढ्ने।
जस्तै यो पटक बजेट आउँदा सरकारले पनि कृषिलाई प्राथमिकता दिने भनेको छ। तपाईँले तपाईँको वडामा कृषिको लागि के गर्ने विचार बनाउनु भएको छ?
विशेष गरी कृषि प्रधान देश हो, कृषिमा मान्छे चाहिँ अलिकति लगानी बढी भएर नगदे बालीतिर नलागेको र परम्परा खेतीमा लागेको छ। परम्परा खेतीलाई त्यागेर यो नगदे बालीतिर उन्मुख गराउने र विशेष गरी बेगनास ताल र हिमाल देखिने डाँडा काँडा भएको हुनाले त्यसलाई पर्यटकीय रूपमा विस्तार गर्दै उहाँलाई डलर खिच्नको लागि अलिकति छुट्टै तरिकाको व्यवसायमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा आजको यो खुसियालीको दिनमा तपाईँलाई भोट दिएर जिताउने आम मतदाता र हाम्रो टेलिभिजन हेर्ने आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म मेरा वडावासीहरू, सानो बाल बच्चादेखि लिएर ठुलो वृद्ध सम्मानित व्यक्तिहरू सबै भोटारहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो वडामा एउटा गाउँमा बसेको किसानको छोरालाई एउटा जुन जिम्मेवारी भारी बोकाइदिनु भएको छ, इमान्दारीपूर्वक काम गर्ने एउटा बाचाका साथ मलाई अनि भोट माग्न जाँदा जुन कुरा भन्नुभएको छ त्यही हिसाबले पनि म उहाँहरूप्रति आभारी छु र उहाँहरूले पनि मलाई माया गरिरहनुको छ र भोलि पनि माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
फेरि पनि बधाई दिन्छौँ र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्छौँ।
धन्यवाद। त्यसको लागि म यहाँलाई पनि र जनता सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हस्, जय नेपाल।
हस्, धन्यवाद।